नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ओ केटा, यो केटी पल्लो गाउँको होइन? हो त। ए ल यसलाई, पिङ डाँडा हाम्रो भइसक्यो। ओ बहिनी, तिमीलाई कसले भन्यो यो बाटो आउनलाई?
यो डाँडो त हाम्रो हो, हामी हिँड्न नपाउनु?
पहिला थियो, अहिले हाम्रो नक्सामा निस्किसक्यो। अब यो डाँडो हाम्रो हो। के गलफन्ती गरे? फाल्दिउ न घाँस।
ल भन्नुस् गाउँलेहरू, मैले मेरी छोरी घाँस काट्न पठाउन पाउने कि नपाउने?
यो त अति भो। आज मेरी छोरीलाई लछार पछार पारे, भोलि अर्कालाई पार्लान्, पर्सि अर्कालाई पार्लान्। के हामी यसै गरी सधैँभरि अत्याचार सहेरै बस्ने?
त्यही त भने त, कतिन्जेल छ नि ल। तीमाथि त्यो पिङ डाँडा त पहिला हाम्रै थियो त, अनि तिनीहरूले कसरी नक्सामा निकाले? त्यो जानै नपाउने रे, यस्तो नि हुन्छ?
बाबा, तपाईँहरू मिलेर केही उपाय निकाल्नु न। हामीले आफ्नै भूमिमा आफूले टेक्न नपाउने? यस्तो पनि हुन्छ? अचम्म।
उपाय त निकाल्ने हो, तर।
तर के? पिङ डाँडा हाम्रो, हामीसँग खुद प्रमाण छ। आज उनीहरूले सीमाको पिल्लरलाई तलतिर ल्याएर फालिदिएका छन्। अनि यस्तो अवस्थामा तपाईँ तर भनेर बस्नुहुन्छ? हेर्नुहोस् कृष्ण प्रसादजी, यो अवस्थामा तपाईँ तर भनेर बोल्न सक्नुहुन्न भनेदेखि हामी बोल्छौँ। तर हामी हाम्रो भूमि जसरी पनि फिर्ता ल्याएर छोड्छौँ, बुझ्नुभयो?
कृष्ण प्रसादजी, मेरो पहिलो प्रश्न, यो मिटिङमा अध्यक्षज्यू किन आउनु भएन? दोस्रो प्रश्न, तपाईँहरू किन यस विषयमा मौन बस्नुभएको छ? र अध्यक्षजी खुट्टा फुट्दा खुट्टामा तेल नलाउने मान्छे, यो विषयमा किन कानमा तेल हालेर बस्नुभएको छ?
यो विषयमा उहाँलाई किन कराउनु? सिधै अध्यक्षज्यूलाई भेटौँ न।
हो, सही कुरा हो। ल जाउँ, हिँड जाउँ छोरी।
अध्यक्ष आउनु छैन, केही छैन।
ओहो, यिनीहरूले त अप्ठ्यारोमा पार्लान् जस्तो छ।
हेलो।
अध्यक्षज्यू, गाउँलेहरू त पिङ डाँडाको विषयलाई लिएर निकै आक्रोशित छन्। हुल बाँधेर त्यतै आउँदैछन्। विचार गर्नुहोला है।
ए हो र? ल ल, म जसरी पनि मिलाउँला। हत्तेरी, यो पिङ डाँडाले त अप्ठ्यारो पार्छ कि क्या हो?
तपाईँहरू किन आउनुभयो भन्ने कुरो पनि मैले बुझिसकेँ र तपाईँहरूको अनुहारमा किन रिस छ भन्ने कुरो पनि मैले बुझेको छु।
अब के हुन्छ त?
अब के हुन्छ भने हामी एउटा उच्च स्तरीय संयन्त्रको बैठक बसेर समस्याको समाधानपट्टि जान्छौँ।
हेर्नुहोस् अध्यक्षज्यू, हामीले तपाईँलाई यो गाउँको त्यसै अध्यक्ष बनाएका होइनौँ। छिमेकीले हाम्रो सिमाना पिङ डाँडो मिचेर आफ्नो नक्सामा पास गरिसक्यो। अझै तपाईँहरू यो विषयमा किन मौन हुनुहुन्छ? हँ, किन?
हेर्नुहोस्, यो पिङ डाँडाको समस्या अहिलेको होइन, यो पहिलेकै हो।
त्यति बेला चाहिँ किन बोल्नु भएन त?
तपाईँलाई केही थाहा छैन क्या दिपकजी, कुरो बुझ्नुहुन्न तपाईँ।
कस्तो बुझ्नुहुन्न? हामीले नबुझे कसले बुझ्छ?
कसले बुझ्छ? हामीले नबुझे कसले बुझ्छ? हामीलाई अरू कुरो थाहा छैन अध्यक्षज्यू। हाम्रै अगाडि अहिले भर्खर पारिगाउँको अध्यक्षलाई चाहिँ फोन डायल गरेर कुरा गरेर सुनाउनुहोस् ल उता। भ्याउँछ?
हो, फोन गरेर देखाउनुहोस् त।
फोन गर्नु त। हत्तेरिका बल्छी भाइ, यहाँ कहाँ सबैको अगाडि फोन गर्नु भनेको? खुरुक्क खोलातिर माछा मार्न नगएर।
माछा मार्ने पनि समय हुन्छ अध्यक्षज्यू। छिमेकीले किन्यो भन्दैमा आमा बिरामी हुँदा औषधि किन्ने हो, विष होइन।
तिमीले भन्न खोजेको के हो बल्छी भाइ? मलाई कसले किन्यो?
किनेको होइन भने अहिले सबैको अगाडि फोन लगाउनु अध्यक्षज्यू।
अलि डर भएर कुरा गर्नु है।
हजुर अध्यक्षज्यू, के पर्यो त्यस्तो? भन्नुहोस् भन्नुहोस्।
कुरो के भने नि अध्यक्षज्यू, अब यो पिङ डाँडाको समस्यालाई लिएर जनताहरू निकै आक्रोशित भइसके, मलाई समाधान गर्न गाह्रो भइसक्यो। लौ न, के गरेर हुन्छ मिलाउन पर्यो। वास्तवमा त्यो नक्साबाट यो पिङ डाँडो हटाइदिनु पर्यो हजुरहरूले। भन्ने हो भने त पिङ डाँडो वास्तवमा हाम्रै हो नि त।
के भन्नुभयो रे? तपाईँलाई त्यो गाउँको अध्यक्ष कसले बनायो?
बनाउनु त अब हजुरले नै बनाएको हो नि।
अनि तपाईँले यस्तो कुरा गर्नुहुन्छ भने भोलि तपाईँको के हालत होला सम्झिनुहोस् त।
हुन त हो नि अध्यक्षज्यू, तर अब गाउँका सबै मान्छे आएर मेरो घर घेरिरहेछन् यहाँ, मलाई त आपत परिसक्यो नि त।
तपाईँको गाउँको जनता कालो अरिङ्गाल जस्तै छ, त्यो हामीलाई थाहा छ। उनीहरू बोल्दै बोल्दैन, बोलेपछि नपाएसम्म छोड्दै छोड्दैन। त्यसैले त विश्वभरि कालो अरिङ्गाल भनेर चिन्छ तपाईँको जनतालाई। तपाईँको गाउँको जस्तै 20-30 जना अरिङ्गाल मेरोमा भइदिएको भए विश्व हलाइदिन्थेँ मैले। मेरोमा त माग्ने खाने बाहेक कोही छैन। यी कुरा यहीँ छोडौँ अध्यक्षजी। अब बाँकी रह्यो पिङ डाँडाको कुरा, यसलाई म केही गर्न सक्दैन, सरी।
हेलो हेलो अध्यक्ष, हेलो। फोन काटेर मर्यो। अब मैले यिनीहरूलाई के जवाफ दिने होला?
के कुरो भयो त अध्यक्षज्यू उपल्लो गाउँको अध्यक्षसँग?
होइन, कुरो भइरहेछ, हुन्छ हुन्छ, बिस्तारै कुरो मिल्छ के।
कहिले मिल्छ? मिल्छ मिल्छ मात्रै भनेर हुन्छ? कहिले मिल्छ कुरो चाहिँ? हेर साथी हो, यहाँभित्र निकै ठुलो षड्यन्त्र छ। यस्तो पाराले हुँदैन। अब हामी हाम्रो पाराले अगाडि बढ्नुपर्छ।
कालो अरिगाल र रातो अरिगालको फरक छुट्याउने बेला आएको छ साथी हो। अब थाहा हुन्छ तिनीहरूलाई अरिगालको टोकाइ कस्तो हुन्छ भनेर।
अध्यक्षज्यू, कालो अरिगालको गोलामा ढुङ्गाले लागिसक्यो, सम्हालिएर बस्नुहोला।
ओहो, सम्हाल्न त निकै गाह्रो होला जस्तो भयो त, के गर्ने होला त?
ओइ ओइ हल्का रमाइलो।
हाम्रो यो डाँडालाई कति दिन कब्जामा लिन्छौ तिमीहरू, हेर्दै जाउँला हामी। केटा हो, युद्धको तयारी गर।
भयो रेडी। अहिले हामीले देखिरहेका छौँ पिङ डाँडा, जुन डाँडो पहिला यही गाउँको थियो, अहिले पल्लो गाउँले नयाँ नक्सा निकालेपछि पल्लो गाउँमा गाभिएको छ। अहिले यो गाउँका मान्छेहरू त्यो डाँडामा जान समेत पाउँदैनन्। आउनुहोस्, यहाँका स्थानीयहरूको भनाइ के छ सुनौ।
खै हामीलाई त्यहाँ जान दिँदैनन्।
भनेपछि तपाईँहरू पहिला त्यहीँ हुर्किनु भएको
हो नि, त्यो डाँडाको लालपुर्चै छ हामीसँग। हामी बच्चामा पिङ खेल्ने भएर पिङ डाँडा राखेको त्यो ठाउँ। अहिले आफ्नो जग्गामा आफै जानु पाइँदैन।
ल हेर्नुहोस् दर्शकवृन्द, कस्तो विडम्बना। अहिले हामीले यहाँबाट खिचिरहेका छौँ, अर्को वर्ष यहाँबाट पनि खिच्न पाइएला नपाइएला त्यो भन्न सकिँदैन, किनकि अर्को वर्ष पल्लो गाउँले यो डाँडोलाई पनि नगाब्ला भन्न सकिँदैन। हामी निरन्तर रिपोर्टिङमा रहिरहनेछौँ। आजलाई यति नै, धन्यवाद।
होइन है छोरी, यो के गरेको?
देख्नु भएन, घरेलु हतियार बनाएको। हामीलाई हाम्रो पिङ डाँडा जसरी पनि चाहिन्छ बाबा।
ओहो, माहौल त झन्झन बिग्रेला जस्तो छ। हेलो, यहाँ माहौल पुरै खराब होला जस्तो छ अध्यक्षज्यू, युद्ध नै पो होला जस्तो छ त। लौ न, तुरुन्तै केही गर्नु पर्यो।
अब यो सबै अहिलेको सामाजिक सञ्जालले गर्दाखेरि भएको क्या। अब यो तिललाई पहाड बनाइरहेछन् यिनीहरू। तपाईँ यसो गर्नुहोस्, ठुल्ठुलो मिडियाहरूको लिस्ट तयार गर्नुहोस् त।
ठुल्ठुला मिडियाको लिस्ट भन्नाले?
जसको अलि बढी पहुँच छ तिनीहरूको लिस्ट तयार गर्नुहोस् न भनेको क्या, कुरा बुझ्नुभयो नि?
हस्। खै यो अध्यक्षको पछि लागेर आफ्नो केही होला कि भन्ने सोचेको थिएँ, आफ्नो केही हुनुभन्दा पहिला यसैको पो पद जाला जस्तो छ।
तर्सेको यस्तो तालले युद्ध हुन्छ, कुरा गर्नुहुन्छ। मैले गुडेले फ्याट्ट पारेको है, ल डराउने होइन मार्साब, गोली नै जाओस् न बमको छर्रा बुटुङ बुटुङ जान केही डराउने होइन। अब मेरो हातमा यो गुलेली परेको छ होइन, पारी गाउँकाहरूलाई तिनिक्क तन्काएर ट्वाक्क टाउकामा हानेर पुग्लुक्क लडाइदिनुपर्छ। डराउनु हुन्न क्या मार्साब। यसरी तिनिक्क तन्काएर मार्साब भाला छिर्यो।
फुक्क, यत्रो युद्ध गर्न हिँडेका तिमीहरू जाबो एउटा भाला छिर्दा यसरी तर्सेर भाग्छौ। अनि ए बल्छी, ए लागो त्यो जाबो एउटा गुलेलीले यत्रो युद्ध गर्न भनेर आएको, यो गुलेलीले युद्ध गरेर हाम्रो पिङ डाँडो फिर्ता ल्याउन सक्छस्?
हजुर ए झुकेर अनि गुलेली यत्रो त हो नि, योभन्दा कत्रो हुन्छ त अनि।
यो त चरा मार्ने गुलेली हो, युद्ध गर्ने गुलेली भनेको ऊ त्यस्तो हुन्छ युद्ध गर्ने गुलेली।
मार्साब ल चिज त राम्रो छ, तर यत्रो बडा गुलेलीले चाहिँ ढुङ्गा कसरी हान्ने हो?
बल्छी यो ढुङ्गा हान्ने गुलेली होइन, यो मान्छे हान्ने गुलेली हो।
मान्छे हान्ने
अँ,
मान्छे हान्ने होइन, मान्छे चाहिँ कसरी हान्ने हो त यो गुलेलले?
तिनीहरूले हामीहरूलाई पिङ डाँडामा जान दिँदैनन् होइन त?
हो, जान दिँदैनन्।
हो, त्यसैले अब हामी यो गुलेलीको माध्यमबाट हतियार बोकेर आधा सैनिक त्यो पिलरभन्दा उता जाने र आधा सैनिक यता बसेर तिनीहरूलाई बिचमा पार्ने। भलै हामीसँग आधुनिक हात हतियार छैन, तर विजय अवश्य पनि हाम्रो हुन्छ। अनि मास्टर साहब, बम तयार भयो त?
बम त तयार भयो, पड्किया चाहिँ छैन।
ल जानुस्, तयार गर्नुहोस्।
राम्रो छ है, पड्किँदाखेरि पनि मान्छे तर्सिने र बुढुम्म हुनुपर्छ नि। अनि बहेद दाइ, योबाट चाहिँ नि आधा सैनिक कसरी विपक्षको चाहिँ नि उता पुग्छ?
बख, म तँलाई बताउँछु, ल यहाँ बस।
होइन, अहिले त पड्किया थियो, केही झलक झुलुक केही छैन ब्याट्रीको। ए बाबु, तिमीहरू दुईजना यता आऊ त।
हजुर।
यो ब्याट्रीको झिलिक केही पनि आएन कि? एक फेरि त्यो ब्याट्रीमा जोडे ठाउँ गएर हेर त जाऊ, त्यहाँ फुस्काएको थियो, जाऊ त।
यहीँ राखिदियो हुन्छ। ल जाऊ, फेरि उनीहरूको डाँडातिर जाउला नि, मार्छन् त्यहाँ।
ए यहाँ त तारै खुस्किएर छ त मिज्यू। मास्टर एक तार खुस्किएर त मैले जोडिदिएँ है।
ल ल त्यहाँ जोड त त्यहाँ। ल यो बल्छीले फेरि के गरेको छ त्यहाँ फेरि?
रेडी पोजिसन बस।
मेजु, हजुर मेजु, बम त पड्क्यो त। त्यही त।
के भयो के भयो
के भयो के भयो के भयो
के भयो?
अनि त हाम्रै मान्छे त हो। ए चाटे।
हजुर हजुर।
हो रहेछ हो रहेछ।
उता मास्टरले तार जोड्दै पाङ्ग्रे भन्नु, तार जोडिदिएको ब्राङ्गै बम।
ए
ल ल जा, अब युद्धको तयारी गर्नु छ, नुहाइ धुवाइ गर।
अब युद्धमै जाने भइसकेपछि के नुहाइ धुवाइ गर्नु, यतिकै जाउँ है मेजु।
जाउँ ल ल जाउँ जाउँ ल
केही त भएन नि?
छैन, तन्दुरुस्त, उतै गएर पड्काउने अब।
अनि पोखाते काका, यो जाने चाहिँ कसरी हो कि मलाई अहिलेदेखि नै एकदम मनमा खुल्दुल खुल्दुल भइरहेछ।
हजुर, ए तेरिका म बताउँछु। ल ल यहाँ यताबाट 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 अँ यहाँ बस, खुट्टा टेक
यताबाट। यस्तो।
अँ हो त्यस्तो।
यो
ए केटा हो, ल आऊ त, दुईजना आऊ, यहाँ आऊ।
मेजु ए मेजु ल आउनुहोस्।
यता आऊ। यता आऊ। ल ल ल तान, तान, ल अझै तान।
तान्नुहोस् मेजु,
यसरी जाने हो?
ए जान्छ भनेको क्या तिमीहरू नहतारियौ न, जान्छ। ल अझै तान, ल तान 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 तान।
ए
ल छोडिदेऊ। किन छोडेको तैँले?
अब यहाँ लामखुट्टेले टोको, लामखुट्टे मार्ने भएको फुत्क्यो, के गर्नु त?
मारिस तैँले यता लामखुट्टे, अब उता बल्छीलाई मार्ने भयो नि।
होइन यो के हो क्या चारपट्टि यस्तो विधि लौ न।
अध्यक्षज्यू, यहाँ पल्लो गाउँको केटा उडेर आएर पिङ डाँडामा खस्यो। कसरी आयो आयो? हस्। त कसरी आइस?
उडेर आयो नि, कसरी आउनु?
उडेर आइस रे? मान्छे उडेर आउँछ, हावा कुरा गर्छस्?
उडेर होइन, पौडी खेलेर आएको। पौडी
पौडी? तल पौडी पौडी खेलेर आएको रे। ओ केटा, डोरी ल्याएर यसको हात खुट्टा बाँधेर भित्र कोच मान्छेलाई।
भित्र कोच्ने कुरा गरे।
तपाईँहरूलाई यसरी पार्टी दिएको कुरा बुझिसक्नु भएको होला।
किन नबुझ्नु अध्यक्षज्यू, ऊ एउटा गीत छ नि, मुख खोलेर भन्नु भएको छैन, कसलाई थाहा छैन।
अनि अध्यक्षज्यू, त्यो हाम्रो गाउँको बल्छीलाई तपाईँहरूले कब्जामा लिनुभएछ, त्यसो नगरे भए हुन्थ्यो।
हाम्रो पिङ डाँडामा ड्रोन उडाउनु त माना छ, तपाईँ मान्छे नै उडाएर पठाइदिने, अनि त्यसलाई कब्जामा नलिएर के गर्ने नि त?
ठिकै छ नि, अब यो कुरा समाचारमा आउने कुरा भएन। समाचार लेख्ने हातहरूले ग्लास समाएका छन्, अब अरू कसले लेख्ला?
अब तपाईँहरूले दिएको खाम र नुनले पनि त खराब छ नि हजुर, यसको बारेमा म किन बोल्थेँ र?
मेरो त झन् हिजैदेखि क्यामेराको ब्याट्री सिद्धिएको, जाने कुरै भएन।
अब तै चुप मै चुप, म चाहिँ किन बाटो हुन्थ्यो होला र?
अब अध्यक्षज्यू, तपाईँहरू दुवै अध्यक्ष यहीँ हुनुहुन्छ, यसपालि त मेरो पनि केही होला कि भनेर यसरी तपाईँहरूको पछि लागिरहेको छु।
पख्नुहोस् न पख्नुहोस् कृष्ण प्रसादजी, तपाईँ यसरी पछि लाग्नु भएको छ, उहाँहरूले पनि साथ दिनुभएको छ होइन? तपाईँहरू ढुक्कसँग बस्नुहोस्, तपाईँहरू सबैको केही न केही राम्रो हुन्छ, जय हुन्छ।
यो त सुरुवात मात्र हो, यस्तो पार्टी त म दिनौँ दिन्छु, तर त्यसको बदलामा।
बदलामा? बदलामा के अध्यक्षज्यू?
त्यो पिङ डाँडाले मात्र हुँदैन, त्यो तलको दुईटा डाँडा तपाईँको पुर्खाले बेच्न बाँकी राखेको तीनटा खोला पनि दिनुपर्छ।
के भन्नुभएको अध्यक्षज्यू तपाईँले? के यो सम्भव होला?
किन हुँदैन? हामी नहुने कुरै गर्दैन। ल यसमा सही गर्नुहोस्, बाँकी हामी सम्हाल्छौँ। तपाईँहरू आफ्नो जन्म दिने आमाको अङ्ग बेच्दै त आउनु भएको छ। कसैको पालामा हात बेच्नु भएको छ, कसैको पालामा खुट्टा बेच्नु भएको छ। अब एउटा दुईटा अङ्ग बाँकी छ, कुखुराको सपेटा लुस्नुहोस्, सही ठोकिदिनुहोस्, भइगयो नि।
साथी हो, तिनीहरू यही घरमा मिटिङ गरेर बसिरहेका छन्।
बखते काका, मेरो बुवा पनि यही घरभित्र हुनुहुन्छ जस्तो लाग्छ त।
आफ्नो जन्म दिने आमालाई बेच्ने मान्छे यदि यो घरभित्र छ भने पनि केही हुँदैन छोरी। दीपकजी, तपाईँले ल्याएको बम पड्काएर यिनीहरूको मिटिङलाई लथालिङ्ग पार्नुहोस् त। हामी उता पिङ डाँडा हेर्नु जाउँ, त्यहाँ बल्छीलाई केही गरिसके कि?
टेन्सन नलिनुहोस्, पेन लिनुहोस्, धस्काइहाल्नुहोस्।
चुप लाग। ए विष्णु, तिमीले खोल्देऊ भाइ। तैँले यो हतियार चलाउन जान्दैनस्। यो हतियार यहाँ बल्छीलाई दे र ड्रेस चेन्ज गरेर तँ गइहाल्छ। अहिले फेरि हाम्रै साथीहरू झुन्डिन्छ।
तपाईँहरूले हाम्रो भूमि फिर्ता लिएरै छाड्नुभयो है।
हाम्रो शरीरमा ती पुर्खाको रगत अझै बग्दैछ अध्यक्षजी, जुन पुर्खाले खुकुरीको भरमा इतिहास रचेका थिए। हामीलाई छिमेकी गाउँको एक इन्च जमिन पनि चाहिँदैन अध्यक्षज्यू, तर हाम्रो गाउँको एक इन्च जमिन मात्र मिच्ने दुष्प्रयास गर्यो भने अध्यक्षज्यू, हामी कालो अरिगाल हौँ, छोड्दैनौँ। यो भूमिलाई हाम्रा पुर्खाले हामीलाई जसरी सुम्पेका थिए त्यसरी नै हाम्रा सन्ततिलाई सुम्पिन बाँकी छ अध्यक्षज्यू। आफू टालाटुली खेलेको आँगन त बेच्नुभयो अध्यक्षज्यू, आफ्नो जन्म दिने आमा र जन्मिँदा रगतका टाटा लागेका थाङ्ना चाहिँ नबेचिदिनु होला, हाम्रो बिन्ती छ।
कति बन्नु मूक दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर